आज हामी प्रकाश सापकोटा, नेपालको सेयर बजारका लगानीकर्ता तथा युवा उद्यमीसँग नेपालको सेयर बजारको बारेमा कुराकानी गर्न गइरहेका छौँ। सापकोटाजी, स्वागत छ तपाईँलाई सेयरपुर च्यानलमा।
हस्, thank you. नमस्कार।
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 जस्तो यो बुल बजारमा धेरै लोभ गर्ने अनि बेरिस बजारमा धेरै डराउने कुराले चाहिँ अब बेरिस अस्ति 1800देखि 2200मा घुमेको बेलामा किन्नेहरूले त कसै किने होला नि त, केही पुराना लगानीकर्ता अनुभवीहरूले, तर नयाँले त किनेनन्, किनभने त्यसमा एकदमै डराए र अहिले कमाए कसले भन्दाखेरि त त्यही 1800मा किन्नेहरूले त अहिले 3000मा बेच्यो भने त राम्रो कमाइ गर्यो नि, एकदमै डरायो भने। अनि अब बुल बजारमा धेरै लोभ गर्ने, बेरिस बजारमा धेरै डराउने कुराले त प्रफिट निकाल्न सकिँदैन। त्यो नेपाली बजारमा तपाईँले यो लोभ र डरको ऊ चाहिँ कति देख्नुहुन्छ तपाईँले?
यो एकदमै सर, यो लोभ र अब लोभ र अब भनौँ न, यो बेरिसमा लोभ हुनु एक त के अरे बुलमा लोभ हुनु एक त आफैमा राम्रो पनि हो, कस्तो भने, अनि बेरिसमा डर हुनु त्यो आफैमा राम्रो पनि हो। यसलाई चाहिँ आफूले एउटा डिसिप्लिन पनि बनाउनु पर्छ सर। म कति डराउने कति लोभ हुने होइन। जस्तै बेरिस बजारमा अब सबै जताततै नेगेटिभिटी हुन्छ, हामीलाई डर लाग्छ, जताततै त्यसो नै सेयर बजार घट्छ, यस्तो भयो उस्तो भयो, त्यसको आर्थिक अवस्था यस्तो, इकोनोमी हरेक कुरा भन्ने हुन्छ। त्यसले अभियसली एउटा इन्भेस्टरलाई डर पैदा गर्छ नै। तर त्यसमा पनि त्यो सबै कुराहरूलाई पनि आफूले चाहिँ क्यालकुलेसन गरेर कति डर मैले लिने होइन, यो सबै भनाइ एउटा एक ठाउँमा छ, तर मैले किनेको स्क्रिप्ट चाहिँ यस्तो छ है भनेर आफूले किनेका कम्पनीहरूमा धेरै विश्वास गर्न सकियो, राम्रो गर्न सकियो भने पनि त्यति धेरै डराउनु पर्दैन। जस्तै मैले नै 1800देखि 2000को बिचमा किनेका कतिपय कम्पनीहरू हो, त्यतिखेर 1800 आउँदैन त बजार 1600मा आउँछ भनेर भन्दै थिएँ, तर म ढुक्क थिएँ कि 1600 आयो भने मेरो स्क्रिप्ट बढी घट्यो 10 रुपियाँ घट्ला, तर म चाहिँ घट्दिनँ है भन्ने मलाई ढुक्क थियो। त्यसैले त्यो आउने डर र लोभलाई पनि आफूले एउटा कन्ट्रोलमा चाहिँ राख्नुपर्छ सर। जस्तै अब बजार 3000 आसपास गयो, कतिले बेचे, एक लेभलको प्रफिट बुक गरे, भोलि बजार अलिक एक लेभलमा माथि जाला, त्यसपछि अब मलाई पुग्यो है, अब यहाँबाट धेरै लोभ गर्न थाले पनि मेरो भाँडो पनि लान्छ है भनेर त्यो लोभलाई पनि आफूले एउटा डिसिप्लिनमा राख्न चाहिँ पर्छ सर। तर बुल बजारमा लोभ र बेरिसमा डर त्यो अभियसली त्यो चाहिँ इन्भाइरोमेन्टले नै क्रिएट गर्दो रहेछ सर इन्भेस्टरहरूमा।
भनेपछि अब अहिले 1.5 महिना मात्रै भयो, तैपनि त्यो एक किसिमको डर चाहिँ अझै बजारमा उच्च तहमै छ जस्तो देखिन्छ।
हो, त्यो चाहिँ कस्तो भने अब बेरिसको भूत चाहिँ अझै हराइसकेको छैन सर। हिजो बजार 2200 पुगेर स्वाट्ट 1800मा आएको र 1800बाट फुत्त अलिकति एक डेढ सय अङ्क बढेको भूत हराइसकेको छैन। त्यो भूतले नि कतिपय जनमानसमा चाहिँ के छ भने बजार 2800 2900 3000 पुगे पनि फेरि बजार 2200मा आउँछ कि, अथवा हिजो 2200 र 1800 खेलै हो कि यो भन्ने पनि कतिलाई कन्फिडेन्स छ। तर हामीले सोचेको भन्दा फरक भइदिन्छ, बजारको ब्युटी नै यही हो सर।
त्यही त, त्यो कारोबार रकम भनौँ न, अर्को टेक्निकल साइडबाट हेर्ने बजारमा चाहिँ के भनिन्छ भने कम्पनीको होस् या बजारको होस्, जब कारोबार रकम बढ्दै जान्छ र अनि इन्डेक्स पनि बढ्छ अथवा सेयर मूल्य पनि बढ्छ भने चाहिँ त्यो चाहिँ सपोर्ट गरेको हुन्छ भनौँ न। त्यो चाहिँ कारोबार रकमले प्राइसलाई सपोर्ट गरेको हुन्छ।
हो,
अब कारोबार रकम हेर्दाखेरि त अब 29-30 अर्ब पुगेको अब अहिले घटेर 19-20 अर्बमा आयो भन्न पनि सकिन्छ।
हो,
तर हिजो एक वर्ष अगाडि एक अर्बमा आएको दैनिक कारोबार त अहिले 20 अर्ब छ भन्न पनि त सकिन्छ नि।
हो, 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 एकदमै सर। त्यतिखेरको बेरिसको एउटा चरम बिन्दुमा त मलाई लाग्छ 65 करोडको 68 करोडसम्म कारोबार भएको छ। दिनभरि बजार हेऱ्यो भने अल्छी लाग्ने हुन्थ्यो। अब अहिले मिनटमा 50 करोडको कारोबार भइरहेछ। अस्ति त 28 30 29 30 करोडको भयो, हिजो पनि 19 20 भयो। 19 20 भने नि not a bad छ, धेरै राम्रो कारोबार हो। हिजो त बजार घट्यो, त्यसको एउटा ब्युटी पनि के हो भने कतिले अझै सेयर बेच्न मानेका छैनन् भन्ने पनि त प्रश्न गर्यो नि त सर। 30 अर्बको पनि बेचेनन् सेयर, कति चाहिँ सेयर टाइट होल्ड गरेर छन् भन्ने पनि म्यासेज गयो सर एउटा।
त्यही त, अहिले संसददेखि अर्थविदहरूसम्म चाहिँ खालि सेयर मूल्यको कुरा गर्ने, तपाईँ बजार विकासको कुरा नगर्ने, बजार भनौँ न कम्तीमा दोहोरो बनाइदिने, घट्दाखेरि पनि कमाउने, स्टक को मूल्य बढ्ने र घट्ने एकैछिनमा चाहिँ तपाईँ बढ्नेतिर जानुहुन्छ, म चाहिँ घट्नेतिर। अन्तर्राष्ट्रिय बजार त त्यस्तो हो नि त होइन? एउटै कम्पनीको एप्पलको सेयर किन्दाखेरि तपाईँको आज चाहिँ बिहान यो म अब घट्नेतिर यसलाई सर्ट सेल गर्छु भनेर त एकजना जान्छ, अर्कोजना चाहिँ होइन म बढ्नेतिर किन्छु भनेर जान्छ होइन।
हो, हो, हो।
अनि त्यो बजारले मूल्यलाई व्यवस्था उ गर्छ,
हो, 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 हो,
म्यानेज गर्छ। अब हाम्रो बजार चाहिँ वान वे मात्रै बजार राख्ने, अनि कुरा गर्ने कस्तो भनेदेखि तपाईँको मूल्यको मात्रै कुरा गर्ने, बजार विकासको कुरै नगर्ने।
हो।
अब त्यो नबुझेर नै त होला नि होइन, किन त्यस्तो भइराखेको होला?
यो चाहिँ यस्तो सर, यो नेपालको एउटा दुर्भाग्य भन्नुपर्छ अथवा हाम्रो सौभाग्य पनि भन्नुपर्छ। कस्तो सर भने उहाँहरू एउटा नीति नियम पोलिसी लेभलमा भएका मान्छेहरूलाई चाहिँ स्टक मार्केटको बारेमा नलेज पनि त्यति अलिक कम भयो सर। किनभने जस्तै अहिले हजुर युएसमा हुनुहुन्छ, युएसको बारेमा मलाई कसैले भन् भनेर एउटा के पेपर लेखेर भनिदियो भन्दैमा मैले युएसको बारेमा बुझेर भनेर त भएन, मलाई युएस म गएकै छैन, थाहा नै छैन केही पनि होइन। त्यो आफूमा नलेज नभएका कुराहरूलाई चाहिँ कस्तो भने अब कसैबाट स्वचालित भएर अब बोलिदिउँ न त दुई चारजनाले चिन्छन् भन्ने टाइपले पनि हो कि, मेन त आफूले के विषयमा बोल्दैछु, म को हो र कहाँ छु भन्ने एउटा गरिमा नबुझिकन बोल्दाखेरि स्टक मार्केट होस् अथवा व्यक्तिगत लाइफ जहाँ पनि हानि नै पुर्याउँछ सर होइन। अहिले पछिल्लो समय स्टक मार्केटमा प्राइसका कुराहरू आउँछन् यताउति। हिजो 2-3 वर्ष हाम्रै साथीहरू कति पीडामा हुनुभयो, कति डिप्रेस हुनुभयो, कतिले सुसाइड आत्महत्या नै गरेछ, भले बाहिर आएन मिडियामा होइन। ती को घरबार विहीन हुँदा चाहिँ बजारको मूल्य चाहिने भन्दा धेरै घट्यो है भनेर एक शब्द कसैले पनि बोलेनन्, यिनीहरूलाई फिलै भएनन्। अब आज 3 वर्षदेखिको मान्छेको ब्याज भयो, आफूले किनेका कम्पनी 50% 100% घटेर अलिकति केही एउटा आशाको किरण बन्दै गर्दा चाहिँ बजार बढ्यो ल व्यापकै भयो भनेर भनिरहनु त त्यो आफैमा एउटा दुर्भाग्य हो सर। र मलाई लाग्छ समय यति शक्तिशाली छ कि सर, समयले त्यो सबै हिसाब किताब गर्छ। उसलाई भलै कतिपयलाई त देखाइ पनि सक्यो, अस्ति नै संसदमा बोल्ने साथीहरूलाई पनि सामाजिक सञ्जालले एउटा त रेस्पोन्स दिइसक्यो। अब त्यो एउटा रेस्पोन्स त एउटा स्टार्टिङ हो, त्यो रेस्पोन्सलाई अझै मूर्त रूप त 84मा देला सर मान्छेले। किनभने अहिले पुँजी बजारमा यत्र इन्भेस्टर छन्, भोलि कसले कस्तो इन्भाइरोमेन्ट क्रिएट गरेको थियो भन्ने त भुल्दैन नि त सर।
बोल्दैन।
मेरो लगानी गुमाइदिने मान्छेलाई त म भुल्दिनँ र मलाई कमाइदिने मान्छेलाई नै म भुल्दिनँ नि त। हो, त्यो हिसाबले यो हिसाब किताब समयले पनि राख्ला प्लस इन्भेस्टरले पनि राख्ला नि सर।
हो नि, राजनीतिकहरू औसतमा उस्तै हुन्, तर प्रधानमन्त्री केपी ओली र अहिले अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई चाहिँ उहाँहरूले जसरी सेयर बजारको बारेमा, पुँजी बजारको बारेमा पक्षमा बोल्नु भएको छ, तर अब विकासको काम त फेरि एउटा अहिलेसम्म एउटा कुनै निर्णय त गर्नु भएको छैन उहाँहरूले। अब बोलीमा चाहिँ पक्षमा देखियो, अब काम गराइमा चाहिँ पक्षमा देखिन्छ कि देखिँदैन त्यो त हेर्न बाँकी छ होइन।
अँ।
तैपनि यो नेपालको सेयर बजारको इतिहासमा चाहिँ प्रधानमन्त्रीदेखि अर्थमन्त्रीहरूसम्मले सेयर बजारको लागि को पक्षमा यसरी बोलेको चाहिँ सम्भवतः पहिलो पटक नै होला।
हो, यो चाहिँ हामीलाई आफैमा एउटा सौभाग्य पनि हो सर। कसरी भने त हजुरले अघि भन्नुभएको जस्तै उहाँले गर्नुभएको त केही छैन होइन, तर पुँजी बजार भनेर एउटा सेन्टिमेन्टले पनि चल्दिने हो।
हो।
हिजोको दिनमा के गरेका थिए त्यसको प्रतिफल आज पनि देख्ने हो। हिजोको दिनमा विष्णु पौडेल अर्थमन्त्रीको रूपमा आउँदै गर्दा पनि उनले केही सुधारका कुराहरू अथवा केही गर्न नसकिने पोजिटिभिटी चाहिँ एउटा बजारमा छरिदिनु भएको थियो, त्यसको रेस्पोन्स बजारले आज गर्यो। अब आज प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल प्लस सबैको एउटा कोअर्डिनेट चाहिँ मिलेको छ सर। अब भले भोलिका दिनहरूमा केही होला र फेरि पछिल्लो समय एउटा फिल चाहिँ के भयो सर भने अब भले केपी ओली प्रधानमन्त्री आज हुनुहुन्छ र अर्को चोटि आउने प्रधानमन्त्रीको रूपमा पनि एउटा ट्रेन्ड चाहिँ के बस्यो भने पुँजी बजार चाहिँ विकास हुनुपर्ने रहेछ है भन्ने चाहिँ बिस्तार बिस्तार बाह्रखरीबाट सुरु भएको एउटा बच्चाको लेखाइ जस्तो हुन थालेको छ सर। हो, उनीहरूलाई हिजो केही पनि थाहा थिएन, अब चाहिँ बाह्रखरीदेखि एक कक्षा दुई कक्षामा नर्मल अक्षर चिने जस्तो अब चाहिँ पुँजी बजार चाहिँ ल है यसलाई चाहिँ केही बोल्न पनि नहुने रहेछ, यो सेन्सिटिभ ठाउँ रहेछ, प्लस यो विकास नभए चाहिँ इकोनोमी नचल्ने रहेछ भन्ने चाहिँ फिल अब आउने प्राइम मिनिस्टरदेखि लिएर अर्थमन्त्री सबैमा हुन्छ जस्तो मलाई लाग्छ। र अहिले भले त्यसको एउटा इक्जाम्पल चाहिँ केपी शर्मा ओली र विष्णु पौडेल पनि हुनुहुन्छ, उहाँले सार्वजनिक फोरमहरूमा पनि क्यापिटल मार्केटको बारेमा केही पोजिटिभिटी बोलिरहनु भएको छ होइन। आगामी दिनमा चाहिँ यो एउटा ट्रेन्ड चाहिँ बस्यो जस्तो लाग्छ सर, म चाहिँ खुसी छु यो विषयमा।
अब उहाँहरूले मुखले त्यो भन्नुभए पनि व्यवहारमा धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्नुभएको छैन होइन। त्यो त बजारको पक्षमा काम गरेको त भएन नि फेरि त्यो।
छैन सर, हो यो देखिएन। अब यो चाहिँ कस्तो रहेछ भने त्यो एउटा अलि गहकिलै ठाउँ रहेछ सर, हामीले पनि यसरी बुझ्नु पर्यो। धितोपत्र बोर्ड भनेको अब लगभग 6, 7, 8 महिना, अब पुसमा त झन्डै एक वर्ष हुन्छ सर त्यहाँ रिक्त भएको होइन। अब अलिक गहकिले ठाउँ रहेछ, अब ढिला आउला कोही राम्रो र अलिकति क्यापिटल मार्केट बुझेकै मान्छे आउला भन्ने हामीले एउटा विश्वास गरौँ। अब सम्भवतः अहिले त अर्थमन्त्रीले पनि विभिन्न फोरममा बोलिरहनु भएको छ धितोपत्र बोर्ड चाँडै नै पदपूर्ति हुन्छ भनेर, सम्भवतः अब छिट्टै होला, किनभने बिचमा स्थायी सरकारहरू पनि भएन, त्यो पनि एउटा भयो। अबको दिनमा चाहिँ हामीले केही स्थायी सरकारको अनुभूति महसुस गर्न सक्छौँ कि भन्ने पनि फिल भएको छ। त्यो हिसाबले अब त्यतापट्टि नै हिजोको जस्तो ढिलाइ चाहिँ नहोला कि सर?
अब बजार विकासको पक्षमा काम गर्ने हो सरकारले भनेदेखि त धेरै कठिन रहन्छ। अहिले भनौँ न बजारलाई दोहोरो बनाइदिने, घट्दाखेरि पनि कमाउने औजारहरू, स्टकलाई त्यस्तो बनाउने औजारहरू ल्याइदिने, अनि ब्रोकर मार्फत मार्जिन लेन्डिङ सुरु गरिदिने, डे ट्रेडिङ सुरु गरिदिने। डे ट्रेडिङमा त भनौँ न एउटा युवा र शिक्षित युवाहरूले बीसौँ लाखले त्यो स्वरोजगार सिर्जना हुन्छ। त्यो आन्दोलन जुलुसमा कोही जाँदैन, त्यो सेयर किनबेच गरेर बस्छ। म 100, म 1000 रुपियाँ कमाउँछु दिनको, म लाख रुपियाँ कमाउँछु दिनको भनेर त्यहाँ इङ्गेज हुन्छ ऊ होइन।
अब त्यसपछि तपाईँको अब घाटा नाफा गर्न जान्नेले कमाउँछ, गर्न नजान्नेले घाटा हुन्छ। अनि डेरिभेटिभ मार्केट सुरु गरिदिने तपाईँको अप्सन भनेको तपाईँले चाहिँ अब अहिले सेयर होल्ड गरेर राख्नु, दसौँ वर्ष किन होल्ड गर्छन् अन्तर्राष्ट्रिय बजारमा, बिसौँ वर्ष भनेदेखि तपाईँको त्यो सेयरको मूल्य त सधैँ त बढ्दैन नि त।
अँ,
अनि एउटा लेभलमा पुगेपछि चाहिँ उहाँहरूले त्यो अप्सन मार्फत त्यो सेयरले जब चाहिँ अब केही समय अब बढ्यो, 100को सेयर चाहिँ 1000 पुग्यो, अब यो त 800मा आउँछ नि त, अब एकचोटि 800 700मा नआए त फेरि माथि जाँदैन भन्ने भएपछि अनि उहाँहरूले चाहिँ त्यो 1000 पुगेको बेलामा चाहिँ अप्सन प्रयोग गरेर त्यसबाट आम्दानी गरेर बस्नुहुन्छ र फेरि त्यो अनि माथि जान थाल्छ।
ओहो, ओहो,
अनिखेरि अब कुन बेला बेच्ने भनौँ न, बिसौँ वर्ष तिसौँ वर्ष सेयर होल्ड गर्नेहरूले चाहिँ त्यो अप्सन मार्फत आम्दानी गर्नुहुन्छ। भनेपछि डेरिभेटिभ मार्केट सुरु गर्न पनि यो कमोडिटीमा स्टक एक्सचेन्ज, स्टक भन्न आयो मलाई, कमोडिटी एक्सचेन्ज ल्याउने कुरा कानुन बनिसकेको छ, केही गाह्रै छैन भन्दाखेरि यी केही कुराहरू अब नयाँ स्टक एक्सचेन्ज ल्याउने कुरा पनि त्यो बजारलाई चाहिँ यदि अन्तर्राष्ट्रिय स्तरको बनाउने हो भने नयाँ स्टक एक्सचेन्ज ल्याउने, अहिले भइरहेको स्टक एक्सचेन्जलाई सुधारको लागि त्यसले प्रेसर दिन्छ नयाँ स्टक ल्याउने बित्तिकै, होइन?
उम्, उम्, अँ, अँ, अँ,
अब त्यो यति यति काम गर्न केही पनि रहन्छ।
अँ,
एनआरएनहरूलाई त एउटा निर्णयले तपाईँको हेर्नुहोस् ब्याङ्कमा खाता खोलेर ल्याइदिन सकिँदैछ भने बजार सुधार गर्न चाहने हो भने त अब अहिले यति स्ट्रङ सरकार छ कि अब यो फेरि यस्तो स्ट्रङ सरकार बन्छ कि बन्दैन, होइन?
अँ, अँ,
अब भविष्यमा अब यो त एउटा क्याबिनेटले यी सबै निर्णय एकैचोटि गरेर गर्न सकिँदैछ कि अब त्यो उहाँहरूलाई त्यो बुझाउने इन्भेस्टरहरूको एक्सेस पनि हुनु पर्यो, होइन?
एकदमै डेफिनेटली।
अब तपाईँहरूको कस्तो त्यो मिटिङ गर्ने त्यस्तो केही योजना छ?
उम्, उम्। यो चाहिँ एकदम सर हजुरले जुन पृष्ठभूमि गर्नुभयो सर, यो आफैमा राम्रो। जस्तै इन्डियामा हेर्ने हो भने राकेश झुन्झुनवाला त्यहाँको एउटा इन्भेस्टर, राम्रो इन्भेस्टर अस्ति भर्खर हुनुभयो, त्यहाँको उहाँलाई गएर नरेन्द्र मोदीले भेट्नु भएको थियो, किनभने एउटा ठुलो इन्भेस्टर। अस्ति भर्खर चाइनामा बेरिस बजारमा त्यहाँका इन्भेस्टरलाई चाहिँ क्यापिटल गेन ट्याक्स बढी भयो, कम गरिदियो भनेर गभर्मेन्टले चाहिँ पुँजी बजारप्रति अथवा स्टक मार्केटप्रति पोजिटिभिटी जाओस् भनेर क्यापिटल गेन ट्याक्स पनि घटाइदियो। त्यस्तै गरी नेपालमा पनि चाह्यो भने यो कुनै आइतबार नै छैन सर।
छैन।
यो एउटा क्याबिनेट मिटिङले एक घन्टामा हुने कुराहरू, जस्तै एनआरएनलाई पुँजी बजारमा ल्याउनुपर्छ भनेर विगत 10 वर्षदेखि 10वटा अर्थमन्त्रीले चाहिँ बजेट भाषणमा ल्याउनुहुन्छ, त्यसपछि त्यो नारायण छ सर।
हो,
अब यो कुराहरू त धेरैचोटि नै भइसक्यो सर।
अब ब्रोकर मार्फत मार्जिन लेन्डिङ सुरु गर्ने कुरा हेर्नु न, गफ मात्रै गर्ने, काम कहिले पनि नहुने, होइन?
त्यही त, काम नगर्ने। उता राष्ट्र ब्याङ्क भन्छ हामीले सहजीकरण गरेका छौँ भन्छ, सहजीकरण गरेर यता क्याप लाउनु सट्टा त उता अलिकति इलिजिबल गरिदियो भने उताबाट लोन फ्लो पनि हुन्थ्यो नि त। अनि मात्र एउटा अझै यिनीहरूले एउटा के बुझ्नु जरुरी छ सर भने क्यापिटल मार्केटलाई अलि हामीले व्यवस्थित बनाउन सक्यो भने खर्बौँ राजस्व यहाँबाट लान सक्छ सर राज्यले।
सक्छ।
हिजो वर्ष दिनमा नउठेको राजस्व आज डेली महिनामा उठिरहेछन् होइन। यो यति ट्रान्सपरेन्ट छ कि अब उसले 100 रुपियाँ कमायो भने 7.5 रुपियाँ त सर्लक्क सरकारको खातामा जान्छ होइन। त्यसैले यति राम्रो सेक्टर छ कि यो अब यहाँ चाहिँ कस्तो भने बुझाइ कम भयो। अब कुनै प्रधानमन्त्री हुने अर्थमन्त्री हुने चाहिँ कस्तो भने म विषयगत विज्ञता भन्दा नि मलाई भोटको बहुमतको आधारमा म अर्थमन्त्री भएपछि मलाई विषयगत नलेज नै भएन सर। त्यो हिसाबले अब आगामी दिनमा चाहिँ हामी अब यही फिल्डमा भएको हिसाबले एउटा आशा पनि गरौँ कि सर भोलि क्यापिटल मार्केट बुझेका मान्छेहरू आउलान् र त्यो दिन पनि धेरै टाढा चाहिँ नहोला सर। अब किनभने सबैमा पुँजी बजार भन्ने स्टक मार्केट भन्ने सबैको मन मनमा हुन थालिसकेपछि कुन बेला कहाँबाट त्यो जुर्मुराएर आउन चाहिँ आउँछ सर।
त्यही त, नआए त ढिला चाँडो अब केही समय लाग्ला, अनि त्यो अन्तर्राष्ट्रिय स्तरको बजार नबनाइ त सुकै छैन नि सो त्यो।
सुखै छैन। सुखै छैन सर।
अब भन्नु न यो कुन क्षेत्र चाहिँ अहिलेको अब बजारको भनौँ न 2900 होला, 3000 होला, अब अलिकति करेक्सन होला, अझ माथि जाला, केही समय साइडवे बस्ला, तर यो अहिलेको मार्केटमा इन्भेस्ट गर्ने हो भने चाहिँ कुन क्षेत्रमा लगानी गर्ने हो त तपाईँको नजरमा?
मलाई त यस्तो लाग्छ सर, मैले त पहिलादेखि एक डेढ वर्ष अगाडिदेखि नै मसँग जोडिने र साथीभाइ सर्कललाई पनि भन्थेँ कि अबको बुल लिड भनेको कमर्सियल ब्याङ्कले गर्छ सर। म चाहिँ ढुक्क छु यस फिल्डमा। किन गर्छ भने चाहिँ गए बेरिसमा मलाई मेरो एउटा लजिक चाहिँ कस्तो भने पहिलाको बेरिसहरूमा हेर्ने भने जुन सेक्टर बढी डोमिनेट भएको छ बुल त्यसले लिड गरिरहेको हुन्छ। जस्तै पहिलाका सेक्टरहरू हाइड्रो भयो, माइक्रो फाइनेन्सहरूले एकदम डोमिनेट भएको थियो भने लास्ट टाइमका बुलहरूमा माइक्रो हाइड्रो कति हाई लेभलमा पुगे र यो लेभलमा अहिलेका बुलमा हेर्ने हो भने सबैभन्दा बढी डोमिनेट कमर्सियल ब्याङ्क भयो सर। कमर्सियल ब्याङ्क बेला पनि त्यस्तै भयो, उसका ब्यालेन्स सिटदेखि लिएर हरेक कुराले डोमिनेट भयो। कतिपय ब्याङ्कका सेयरहरू 128 29मा आयो भने चाहिँ बजारमा अहिले सागको भाउ केजीको 200 रुपियाँ पर्छ भने एउटा सेयरको मूल्य जम्मा 130मा आयो सर।
हो,
हेर्नु आधा केजी उसमा आयो, त्यति धेरै डोमिनेट भएको कारणले त्यसको रेस्पोन्स त उसले देखाइसकेको छ होइन बजार ब्याङ्कले। तर कमिङ बुलको लिड चाहिँ कमर्सियल ब्याङ्कले गर्छ भन्ने चाहिँ म चाहिँ ढुक्क छु सर। सम्भवतः यो सत्य पनि होला।
भनेपछि अहिले तपाईँले एउटा नयाँ मान्छेलाई इन्भेस्ट गर्न खोज्ने नयाँ मान्छेलाई सुझाव दिनुभयो भनेदेखि के ब्याङ्किङ सेक्टरमा पनि लगानी गर्ने हो त तपाईँको विचारमा?
डेफिनेटली, किनभने ब्याङ्किङ सेक्टरले अबका ब्यालेन्स सिटहरू मलाई लाग्छ सम्भवतः पहिलो क्वार्टर असोजको रिपोर्टमा पनि केही सुधारिएर ब्यालेन्स सिट आउँछ यिनीहरूको पक्कै पनि। त्यतिखेर अहिलेको लेभलमा अहिले नै कुनै पनि ब्याङ्कहरू किन्यो भने 8 7 7-8%देखि 10% कुनै पनि ब्याङ्कले अहिले केही ब्याङ्कले दिन सक्छ। अनि भोलि बजार घट्दै गर्दा पनि त्यो ब्याङ्कले त उसको डिभिडेन्ड पनि एउटा उ गरिदिन सक्छ, बुक गरिदिन सक्छ भने फेरि प्राइसको हिसाबले पनि एउटा सानो इन्भेस्टरमा धेरै पैसा नभएको कारणले ब्याङ्कका सेयरहरू त अलिक बढी कित्ताहरू आउन पनि सम्भावना हुन्छ होइन सर। त्यसैले म चाहिँ अहिले नयाँ इन्भेस्टर हुनुहुन्छ भने तपाईँ ब्याङ्कमा इन्भेस्टमेन्ट गर्नुहोस्, तपाईँ तत्काल पनि नखोज्नुहोस्, अलिक लङ टर्म खोज्नुहोस्, एकदमै स्विट टाइम हो कमर्सियल ब्याङ्क त भन्छु सर।
त्यो त एउटा ब्लु चिप कम्पनी हुनुको एउटा आधार भनेको भने सेयरको सङ्ख्या एकदमै धेरै बजारमा छ हुनु पनि त्यो ब्लु चिप कम्पनी हुनुको एउटा त्यो आधार हो तपाईँले भन्नुभएको त्यो।
हो, आधार
त्यस कारणले बैङ्कहरूमा अब प्रोभिजनमा राखेको पैसा घाटा होइन, त्यो पैसा त बिस्तारै नाफामा आइहाल्छ भन्दाखेरि अब बैङ्कहरूमा हुनसक्छ आकर्षण, तपाईँले भने जस्तै बढ्न पनि सक्छ।
होइन, राइट ब्याक हुन्छ नै।
अब
एकदमै सर, किनभने अब नियामकहरूबाट पनि अलिक स्ट्रोक मनिटरी भएको सेक्टर हो होइन। अनि प्लस बिचमा इकोनोमिक अलिकति टाइट थियो, अब इकोनोमिक अलिकति लुज हुँदै गर्दाखेरि त हिजो प्रोभिजन भएका क्यासहरू राइट ब्याक नउठ्ने लोनहरू अनि हिजो जनमानसले तिर्न नसकेको ब्याजहरू आएर त चाहिँ एक लेभलमा ब्याङ्कको भविष्य एकदमै राम्रो छ सर, ब्याङ्किङ सेक्टरको।
तपाईँले भन्नु न, यो चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ तपाईँको हिसाबमा लङ टर्म इन्भेस्टमेन्टको लागि ठिक सेक्टर हो कि
लङ टर्म पनि भन्दिनँ सर, म यसो भन्छु सर, अबको 1 देखि 1.5 वर्ष तपाईँले आज ब्याङ्क किन्नु भने 1 देखि 1.5 वर्ष होल्ड गर्नुहोस्, त्यसपछि ब्याङ्कमा एक लेभल बुलको टुप्पोमा ब्याङ्क बेच्नुहोस्, त्यसपछि त्यो पैसा लिएर कहीँ जानुहोस्, केही गर्नुहोस्, त्यसपछि फेरि ब्याङ्क जुन यही लेभलमा त आउँछ आउँछ फेरि। त्यो फेरि हामीले एउटा कुरा यो पनि भुल्नु भएन कि सर, अघि हामीले कुरा गर्दै थियौँ, आज 130-32मा आएका अथवा 100-150मा आएका कम्पनीहरू भोलि 500-600 पुग्यो भनेर अब यो 500-600 नै बसिरहन्छ भन्ने पनि होइन सर। हामीले हिजोको कहानी पनि भुल्नु भएन। भलै आज 150मा आएका कम्पनीहरू 200मा बस्लान्, तर 500मा त बसिरहँदैन नि। त्यसैले अहिले किनेका ब्याङ्क अथवा कुनै पनि स्क्रिपहरू चाहिँ बुलको टुप्पोमा 500-600मा हामीले बेच्यौँ भने त्यसपछि फेरि त्यो 150, 200, 300मा आउला, अनि त्यसपछि फेरि किन्न सकियो सर।
त्यही त। अनि ट्रेडिङ गर्ने भनेको चाहिँ अहिले भनौँ न, अहिले तपाईँले ट्रेडिङ गर्ने, सर्ट टर्म ट्रेडिङ गर्ने चाहिँ कुन कुन, अब ब्याङ्किङ सेक्टरमा ट्रेडिङ गरेर त खास बनाउन सकिँदैन होला।
छैन छैन छैन।
अब भनेपछि ट्रेडिङ गर्ने सेक्टर चाहिँ अहिले कुन कुन सेक्टर हो त?
ट्रेडिङ त यस्तो छ र, बजारको ट्रेन्ड कतापट्टि हुन्छ, जस्तै अब यो हप्ता एउटा सेक्टर चलिदिन्छ, अर्को हप्ता अर्को सेक्टर चलिदिन्छ। जस्तै म हाइड्रोमा पनि गर्छु, फाइनेन्समा पनि गर्छु, डेभलपमेन्ट ब्याङ्क, म्यानुफ्याक्चरिङदेखि लिएर सबैमा गर्छु सर। माइक्रोमा गरिरहेको हुन्छु होइन, कहिलेकाहीँ कमर्सियलमा पनि गरिन्छ। अब राम्रो कमर्सियलमा मोबा देखियो भने हप्ता दिन अगाडि किन्यो, हप्ता दिनपछि त 20-30 रुपियाँ 40 रुपियाँ खान सकिन्छ भोल्युममा किनेर होइन। अब त्यो चाहिँ बजारको ट्रेन्डमा पनि डिपेन्ड हुन्छ, बजारको ट्रेन्ड कता गइरहेको छ, अब कुन सेक्टर चल्ला जस्तो लागिरहेछ भनेर ट्रेड त त्यसरी पनि आकलन गर्न सकिन्छ सर।
अब यो अहिलेको बजारलाई नेप्से घटेको कुरा र अनि 30 अर्ब पुगिसकेको दैनिक कारोबारको कुरा गर्दाखेरि अब करिब फेरि करिबमा भन्दा 20 अर्बमा झर्नु भनेको यसरी हेर्ने हो भन्दा फेरि त्यो दैनिक कारोबार रकम घट्यो नि त होइन? त्यो अब हिजो एक वर्ष अगाडि अथवा 2 महिना अगाडिकोलाई हेर्दा त त्यो धेरै उच्च दरले बढेको छ, तर अहिले रिसेन्टली एक हप्ता अगाडिको 4 दिन अगाडिको हेर्ने हो भने त घटेको छ फेरि।
ओहो हो।
भन्दाखेरि त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ त?
ओहो हो।
के त्यो अब फेरि बजार अलिकति राम्रै करेक्सन हुन खोजेको हो भन्ने रूपमा बुझ्नुपर्ने हो कि या त्यस्तो होइन?
यसलाई त मैले यसरी लिएको छु सर, जस्तै 29 अर्ब झन्डै 30 अर्ब कारोबारमा हिजो 19-20 अर्ब कारोबार आउनु भने एकदमै यो एक्सपेक्ट पनि थियो र यो सकारात्मक पक्ष पनि हो। मैले अघि पनि भने सर, जस्तै कतिपय मान्छेहरूले एक किसिमले हेर्दा भोल्युम धेरै सेयर बेचे 20 अर्ब भन्ने पनि लाग्यो गए वर्षको तुलनामा कारोबार हेर्ने हो भने, तर रिसेन्टली कारोबार हेर्ने 30 अर्ब बाटामा 20 अर्ब भनेको चाहिँ त्यति धेरै मान्छेले अझै पनि सेयर बेच्न रुचाएरै छन् है, कतिले चाहिँ होल्ड गरेका छन् भन्ने पनि बुझ्यो। त्यही हिसाबले हिजोको भोल्युमलाई मैले चाहिँ नर्मल रूपमा लिएको छु सर, यो सामान्य हो। यसले त मलाई अझै लाग्छ हिजोको भोल्युममा 20-25 अर्ब 25-30 अर्ब कारोबार आएको भए पनि हामीले त्यसलाई सहनै पर्थ्यो भने 20 चान्चुन आइदियो, 20 चान्चुन 19-20 पनि पुगेको छैन, 19 चान्चुन कति छ मैले ठ्याक्कै बिर्सेँ, त्यो भनेको 1974, त्यो भनेको लगभग लगभग त्यति धेरै मान्छेले सेयर बेच्न रुचाएका छैनन् सर।
1974।
अब पर्सिको करेक्सन यदि भयो भने झन् कारोबार घट्ला, अब इन्ट्राडे भयो भने झन् कारोबार बढ्न सक्छ सर। यो नर्मल रूपमा लिन्छु सर मैले।
अर्को यो अहिले फेरि अरू एउटा जिडिपी र यो वारेन बफेटको ऊ हो क्यापिटलाइजेसनको कुरा गर्ने।
क्यापिटलाइजेसन।
अनि कस्तो लेखेँ सुने मैले केही दिन अगाडि भने, अनि मैले सर हेरेँ अमेरिका कति रहेछ, इन्डिया कति रहेछ, जापानको कति रहेछ, मैले सर वर्ल्डको चाहिँ सर हेरेको। त्यो त मार्केट क्यापिटलाइजेसन त त्यो जिडिपीको तुलनामा दोबर पनि हुँदो रहेछ।
हो, दोब्बर कतिको त पर्सेन्टेजको आधारमा धेरै हाई छ नि सर, होइन?
धेरै हाई नै हुँदो रहेछ। अनि तर हाम्रोमा चाहिँ एक किसिमले अहिले फेरि चुप लागेका छन्, एक दुई दिन भयो न चाहिँ बजार पुँजीकरणको नजिकै पुगिसक्यो अथवा त्यहाँनिर पुग्नु चाहिँ जिडिपीको नजिक बजार पुँजीकरण पुग्नु चाहिँ एकदमै त्यो के बबल क्रिएट भयो भन्ने हिसाबले कुराकानी गरिराखेको थिएँ। अहिले चाहिँ त्यो यो इन्भेस्टरहरूबिच चाहिँ यो रुमर कस्तो छ अहिले?
यो चाहिँ यस्तो सर, एउटा कुनै गाउँमा चाहिँ एउटा सुत्केरी बिरामीलाई झाँक्री आएर धोबसेता गरेपछि उसले बच्चा पायो भने अब चाहिँ ल है सुत्केरी हुनलाई झाँक्री काम गर्नुपर्ने रहेछ भने जस्तै एउटा ट्रेन्ड बसेको छ। कस्तो ट्रेन्ड बस्यो भने कसले कुन लजिकमा र कहिले यो कोबाट के कुरा आयो थाहा छैन। हामी जिडिपी र मार्केट क्यापिटलाइजेसनको कुरा गरिरहेको छौँ होला, भले कुनै लेभलमा उनीहरूको बिच एउटा सम्बन्ध होला त्यो आफ्नो ठाउँमा छ, तर मार्केट क्यापिटलाइजेसन र जिडिपीको कुरा भने त बिल्कुल त्यो त्यसको लेभलमा बस्नुपर्ने, त्योभन्दा माथि जाँदा बबल सिर्जना हुने भन्ने कुरा चाहिँ मलाई चाहिँ तुक लाग्दैन सर। किन लाग्दैन भने जिडिपी अब हाम्रो देश जस्तो विकास उन्मुख देशमा जिडिपीको ग्रोथ एकदमै कम छ सर, होइन? लास्ट टाइम हामी 46-47 खर्ब थियो 3200 मार्केटको पुग्दाखेरि, अहिले ओभरअल हेर्ने भने 55-56 खर्ब, कति 57 खर्ब चान्चुन छ। भनेपछि 3 वर्षको जिडिपी ग्रोथ हेर्ने भने निकै कम छ सर। अब ठुल्ठुला देशहरूमा जिडिपीको ग्रोथ 5% 7% ड्याङ ड्याङ्गै बढ्छ, त्यही लेभलले स्टक मार्केट बढ्छ, सँगसँगै पछ्याएर जान्छ। अब हाम्रोमा चाहिँ कस्तो भने 3 वर्षको जिडिपी ग्रोथ हेर्ने हो भने नारायणै छ अवस्था, अनि 3 वर्षपछिको स्टक मार्केटको अलिकति दौडाइ हेर्ने हो भने अलिकति बढी भएपछि चाहिँ त्यो टाउको दुख्नु भनेको त्यो असान्दर्भिक कुरा हो सर, होइन? जस्तै हङकङतिर हजुरले भनेको थियो, इन्डिया चाइनादेखि हरेक ठाउँमा चाहिँ जिडिपीभन्दा 100% बढी, मलाई लाग्छ हङकङको कि कहाँ हो 1400% कि कति हाई छ सर, सिङ्गापुरकै कहाँ म ठ्याक्कै एक्ज्याक्ट कन्फ्युज भएँ। त्यसैले जिडिपी र यो चाहिँ मैले अघि भनेको थिएँ धुपैसेता गरेर सुत्केरी हुन्छ भने जस्तै एउटा त्यो अन्धविश्वास टाइपको कुरा भयो सर। यसमा कुनै पनि तुक छ जस्तो चाहिँ मलाई लाग्दैन सर, किनभने हाम्रो फेरि मार्केट क्यापिटलाइजेसन पनि आज हेरेको 45-46 खर्ब हिजो देखाएको त्यो पक्कै हुँदै होइन, बिचमा यत्रो आइपिओहरू लिस्टिङ भएको छन्। अर्को भनेको हाम्रो गणना नै ठिक छैन, प्रमोटर हाम्रो बजारमा कारोबारै हुँदैन, त्यसलाई पनि हामीले अब नोबेल ब्याङ्कको मानौ 30-25 अर्बका ऊ छ भने त्यसलाई 30-25 अर्बको 30-25 करोड किताकै क्यापिटलाइजेसन चाहिँ मार्केट भ्यालुमा गरेर त भएन नि त, उसको भनेको त लगभग 51% कारोबार हुने हो, होइन?
भएन।
यो हामीमा अलिकति लजिक छैन सर, यो हल्ला भयो।
त्यो रियल मान्ने हो भने चाहिँ नेपालको सेयर बजारमा चाहिँ साधारण सेयर किनबेच हुने बजार हो कि प्रमोटर सेयर चाहिँ छ भन्ने मात्रै हो त्यो, होइन? बजारमा त्यो मजाले किनबेच हुनु पऱ्यो नि त साधारण सेयर जस्तो, त्यो नहुनेलाई एउटा क्यालकुलेसन हिसाबमा राखिएको हो।
ओहो, कारोबारै छैन। ओहो,
तर बजार पुँजी रियल बजार पुँजीकरण चाहिँ त्यो जुन फ्लोट इन्डेक्सको छ नि, त्यो भनौँ न त्यो विश्वास गर्न सकिने चाहिँ त्यो नै हुन जान्छ।
ओ ओ हो हो,
अब अर्को चाहिँ यो ब्याजदर घटिराखेको छ, तपाईँले के हेर्नु भएको छ सिनारियो?
ओ हो,
अहिले लोन लिनेहरू, सेयरमा इन्भेस्ट गर्नेहरू, लोन लिनेहरू बढिराखेका छन् कि छैनन्? बजारमा त्यो पैसा लोन लिएर लगानी गर्ने आइरहेको छ कि छैन?
एकदमै।
ब्याजदर त फेरि घट्यो, कतिसम्म घट्दै जाला, के देख्नुहुन्छ तपाईँले?
मलाई त लाग्छ सर यो फिक्स्ड डिपोजिटको ब्याज चाहिँ अझै तल आउला, तर धेरै तल त नआउला, अब लगभग 5-6मै आइसक्यो। अब केही रेन्जमा फिक्स्ड डिपोजिटको ब्याज घट्ला र केही समय यथावत रहला भनेपछि हामीले 1-1.5 वर्ष चाहिँ अब ब्याजको त्यति धेरै डर नहोला। र ब्याङ्कमा भले लोनको डिमान्ड हेर्ने हो भने सर, म आफैले पनि अस्तितिर एउटा ब्याङ्कतिर गएर लिमिट सेटको उ गर्दाखेरि ब्याङ्कमा फाइलहरू यति ऊ छ कि सर, त्यो भ्याइ नभ्याइ छ, प्रत्येक ब्याङ्कमा त्यो छ, किनभने उनीहरूलाई लोन विस्तार पनि गर्नु छ, क्यापिटल ब्याङ्कमा लिक्विडिटी कम्फर्ट छ र कस्टमरको फ्लो पनि छ, होइन? त्यो हिसाबले ब्याङ्कको ब्यालेन्स सिट त यसै राम्रो देखिने भयो, अब पैसा चलायमान भएको छ र प्लस स्टक मार्केटमा पैसा आउन पनि आतुर छन् सर। र हिजोको करेक्सनलाई नै म चाहिँ कसरी खुसी लिएछु सर भने त्यो लिमिट भएका पैसाहरू, लोन भएका पैसाहरू अब आउँछन् सर बजारमा, र अबको बजारको बढाइ चाहिँ दिगो पनि हुन्छ र बलियो पनि हुन्छ। बजारमा छुट्टै भाइब्स छ सर अहिले, मान्छेले पैसा खोजेर लगाउने, लोन लिमिट बनाउने, आफूसँग भएका चलअचल सम्पत्ति सेल गरेर इन्भेस्टमेन्ट गर्नेदेखि लिएर राम्रो ट्रेन्ड बसेको छ सर अहिले बजारमा।
जस्तो बजारमा यो मूल्य चाहिँ मिलिमतोमा बढाए भनेर जुन सांसददेखि अर्थशास्त्रीहरूले भने, त्यो कुरामा मैले अहिले यो क्वेसन चाहिँ तपाईँलाई, यो मिनिमतोमा मूल्य बढाउने सम्भावना चाहिँ नेपालको सेयर बजारमा कति छ, कति देख्नुहुन्छ तपाईँ?
त्यो सम्भव छैन सर, यो हल्ला हो सर। हिजोको मार्केटमा होला 8-10 वर्ष अगाडिको मार्केटमा सीमित ब्रोकर थिए, सीमित इन्भेस्टर थिए होला, कुनै कम्पनीको ल गरौँ भन्ने थियो होला, तर म आज चाहिँ त्यति धेरै पत्याउँदिनँ सर। होला 1-2% होला, होला पनि कस्तो मानेमा होला सर भने मैले चाहेर कुनै पनि अथवा एउटा टिमले चाहेर कुनै पनि कम्पनीको प्राइस चाहिँ डिटरमाइन गर्न सकिँदैन सर आजको दिनमा, होइन? किनभने भोलि हो उनीहरूको टिमले अथवा कुनै व्यक्तिसँग ठुलो पैसा छ भने किन्दै जाँदा त्यो प्राइस, त्यसको प्राइस अलिक माथि पुग्ला आफ्नो ठाउँमा छ, तर यसलाई यो प्राइस यहाँ पुर्याउँ, योलाई चाहिँ यहाँ लगेर उ गरौँ भन्ने टाइपको चाहिँ छैन जस्तो लाग्छ सर। किनभने अहिले प्रत्येकको हातमा टिएमएस छ हेर्नुहोस्, होइन? अब उसले प्लान गरे नि मलाई त प्लान गर्न सक्दैन, म त आफ्नो बाइसेलमा त अडिग छु नि त। त्यो हिसाबले यो त्यही हाम्रो सांसदहरू अथवा हाम्रा मान्यज्यूहरूमा अलिकति बुझाइ कम।
त्यो अरूले भनेर खल्तीको पैसा करोडौँ पैसा कसले हाल्छ?
त्यो तपाईँ नै आफै कन्भिन्स नभइकन अझ तपाईँले कसैले हाल भनेर तपाईँ करोडौँ पैसा लगेर हाल्नुहुन्छ भनेपछि त्यो तर्कमा कुनै आधारै छैन क्या त्यो।
हाल्छ, त्यो सम्भवै छैन सर। त्यही त, त्यही त, आधारै छैन सर, बोल्नको लागि बोलेको जस्तो भयो नि।
किनभने त्यो बोल्नको लागि बोलेको र डिमान्ड एन्ड सप्लाई हो। तपाईँको किन राखेको त 100 करोडको कम्पनी चाहिँ 49 40% चाहिँ पब्लिकमा सेयर हुने, 40% मात्रै पब्लिकमा गएपछि त सेयरको सङ्ख्या किन कम बनाएर राखेको छ?
हो नि।
कानुन बनाऊ न, त्यो कम्पनी लो क्याप कम्पनीलाई हाई क्याप बनाऊ, होइन?
त्यही त, त्यही त,
लो क्याप कम्पनीमा त तपाईँ 40 करोड 50 100 करोडको सेयर किन्नु भने त त्यहाँ अहिले ठुलो कुरो होइन नि त, होइन?
डेफिनेटली। हो हो हो, एकदमै
भनेपछि अब 100 करोडको सेयर किन्नको कम्पनी नै राखेको छ भने त्यसलाई त्यो 1000 करोडको बनाऊ न त, त्यो तिम्रो हातमा कानुन छ, बनाऊ, होइन?
एकदमै। अँ अँ,
अब त्यो चाहिँ किन लो क्याप भयो अनि बढ्यो भनेर त्यो गरेर त्यो कानुन बनाउने मान्छेहरू अनि त्यो पोलिसी लेभलमा बस्ने मान्छेहरू, सरकारी पदमा बस्ने मान्छेहरूले त भन्ने कुरा होइन नि त त्यो त।
त्यही त, त्यही त। होइन नि सर, त्यही।
त्यही त। अर्को अब समग्रमा तपाईँले अब धेरै विषयमा कुराकानी गरियो तपाईँसँग, राम्रो एकदम तपाईँको कुराकानी आयो।
ओके,
अब कुराकानीको अन्त्यमा तपाईँ बजारसँग सम्बन्धित अब अझै एउटा प्रश्न राखौँ, यो 3200को जुन एउटा छ त्यो ब्रेकआउट होला कि नहोला इन्डेक्स?
प्लिज सर। डेफिनेटली सर, छिट्टै हुन्छ।
त्यही त होइन, ट्रेन्ड बुलिसमा आयो नि त, बियरिसबाट बुलिसमा आयो।
अँ अँ, छिट्टै हुन्छ। यो सम्भवतः 3200, हामीहरू बुल भनाइ नै 3200 पछि त हो नि होइन सर? अहिले त बढाइला बुल भनिरहेको छौँ, हाम्रो बुल सुरु त 3200 पछि नै होला। र यो मलाई लाग्छ छिट्टै पनि होला सर।
भनेपछि अर्को कुनै यो अर्निङ रिपोर्टले लैजाला कि 3200 माथि अरू कुनै कुराले लैजाला
बुलले धेरै सरप्राइजहरू दिन्छ। बजारको ट्रेन्डले पनि लान सक्छ सर। अहिले बजारको ट्रेन्ड जुन हिजो एउटा करेक्सन र मान्छेको वेटिङदेखि सम्भवतः मलाई त छिट्टै 3200 क्रस गर्छ जस्तो लाग्छ सर बजारले।
ट्रेन्डले? अब कुराकानीको अन्त्यमा मैले जस्तो अब मैले राखेको प्रश्न अथवा तपाईँले बोल्दाखेरि केही छुटेको जस्तो लाग्यो अथवा तपाईँले केही इन्भेस्टर सरकारवाला केही भन्न चाहनुहुन्छ भने कुराकानीको यो भिडियोको अन्त्यमा भनिदिनुहोस्।
हस्, thank you sir. मैले एउटा इन्फर्मेसन चाहिँ के फ्लो गर्न चाहन्छु भने, जस्तै हाम्रो लेभलका यङ मान्छेहरूले सबैले देश छोडिसक्नु भयो सर है, पछिल्लो समय चाहिँ सबै बाहिर छन्। बाहिरबाट पनि हुन त क्यापिटल मार्केट इन्भेस्टमेन्ट गरिरहनु भएको छ। सबैजनाले चाहिँ देशमा अवसर छैन भनेर बाहिरिँदै गर्दाखेरि चाहिँ देशमा अवसर अपर्च्युनिटीहरू धेरै छन्। इभन क्यापिटल मार्केट होस् र अन्य सेक्टरमा यङ एन्टरप्रेनरहरूलाई देशको अपर्च्युनिटी क्याच गर्न पनि म एकचोटि आग्रह गर्छु, धेरै सम्भावना छ। र अर्को स्टक मार्केटमा भन्दै गर्दा स्टक मार्केटमा अलिकति बुझेर लगानी गर्न आउनुहोस्, तपाईँले इन्भेस्टमेन्ट गर्ने ठाउँ हो र यसलाई चाहिँ तपाईँले आफ्नो एउटा ड्रिम बनाएर आउनुभयो भने पक्कै पनि तपाईँले जित्नुहुन्छ यहाँ। तर एक लेभलको तपाईँले मेहनत चाहिँ गर्नुपर्छ। तपाईँले 10 कक्षाबाट 11 कक्षामा जानलाई त एक वर्ष पढ्नुपर्छ भने तपाईँ स्टक मार्केटमा पनि 6 महिना पढेर आउनुहोस्, अथवा 6 महिना पढ्ने भनेर किताबी ज्ञान मात्रै होइन कि 6 महिना नजिकबाट निहाल्नुहोस् यसलाई होइन। त्यसरी गरेर आउनुभयो भने स्टक मार्केट आफैमा उ छ। र हामी जस्तो यङ मान्छेहरूले त अब चाहिँ समयले हरेक कुराले साथ दियो भने त दसौँ बिसौँ वर्ष बजारमा रहनु छ नि त। हामीले त आज ल्याएका खेलाडीहरूको नाम भोलि तपाईँको खेलाडीको नाम पनि बजारमा आउन सक्छ नि त। हो, त्यो हिसाबले पनि भविष्य उज्जवल छ सर। सबैजना लागौँ, आउनुहोस्, कोअर्डिनेट गरौँ। हाम्रो बजार हामीले नै सुधार्ने हो, हामीले गुनासो गर्ने छुट छैन। राम्रो छ भनौँ, राम्रो गरौँ र राम्रो गर्न आग्रह गरौँ। त्यही नै भने सर मैले।
हस्, आजको कुराकानीका लागि लगानीकर्ता तथा युवा उद्यमी प्रकाश सापकोटालाई धन्यवाद दिँदै म नारायण सापकोटा पनि यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।
हस्।
नमस्ते, thank you.
हस्।